अहिले सूचना प्रविधिको विकास क्रमले सञ्चार क्षेत्रमा एउटा छुट्टै खालको परिवर्तन भएको छ, जसलाई हामीले व्यवहारमा त प्रयोग गरिसक्यौँ, तर त्यसलाई संस्थागत रूपमा आत्मसात गर्न सकिएको छैन। जसले गर्दाखेरि पुरानो भनौँ चौथो अङ्ग भनेर सञ्चार जगतलाई भनिन्छ अहिले डिजिटल प्रिन्ट मिडियालाई, त्यहाँ अलिअलि भ्रम बाँकी रहेको छ हामी चौथो अङ्ग भनेर। तर त्यो चौथो अङ्गलाई पनि उछिन्ने गरी अहिले पाँचौँ अङ्ग स्थापित भइसकेको छ, जसलाई समाजले मान्यता दिइसकेको छ। सरकारी मान्यता वैधानिकता मात्रै उसले पाउन बाँकी छ, त्यो सामाजिक सञ्जाल हो। कुनै बेला नेपालको प्रिन्ट मिडियाले, कुनै पनि मिडिया हाउसले फल्लाको समाचार नलेख्ने भन्यो भने अब त्यो जति भाषण गरे पनि, जति सङ्गठन गरे पनि अब त्यो बाहिर आउँदैन थियो, आम मान्छेको बिचमा पुग्नको लागि माइकै लगाउनु पर्थ्यो। तर अहिले त्यस्तो स्थिति रहेन कि ठुलो मिडिया हाउस भनेर जसलाई हामीले भन्छौँ उसको कति प्रति छापिन्छ, कति मान्छेले हेर्छन्, तर एउटा व्यक्तिको वाल भनौँ न चाहिँ कति लाख मान्छेले हेर्छ, एउटा मान्छेलाई कति लाख मान्छेले फलो गर्छ। त्यस कारणले अहिले अब यो सञ्चारको क्षेत्रमा चाहिँ एउटा ठुलो क्रान्ति आएको छ र त्यसलाई मलाई लाग्छ हामीले अहिले मिडिया नेपाल भनेर यो संस्था र यो संस्था मार्फत जुन मिडिया क्षेत्रको कुरा गरिराखेको छौँ त्यसले चाहिँ अब आफ्नो यात्रामा पनि पुनर्विचार गर्नुपर्ने एउटा समय आइसकेको छ। त्यस कारण हिजोकै ढङ्गले हिजोकै तरिकाले अब समाज जाँदैन र सञ्चार क्षेत्र चल्दैन। अब कतिपय साथीहरू सबैले त्यही गुनासो गर्दाखेरि मैले पनि त्यही थप्यो भने राम्रो हुँदैन, तर पनि मैले अलिअलि चाहिँ यो विषयमा भन्छु। जस्तै अस्ति 25 गते राजाको स्वागतमा जुन जनसागर थियो त्यो त कतिपय मानिसको जीवनको पहिलोचोटिको ठुलो हुल देखा हो नि मान्छेले, हैन? मैले त मेरो जीवनमा मेरो आँखाले देखेको सबभन्दा ठुलो जनसागर हो त्यो, हैन? तर त्यो चिज समेत कति सञ्चार माध्यमको समाचारको विषय बनेन, छाप्नुपर्ने र उल्लेख गर्नुपर्ने विषय बनेन। तर त्यो सञ्चार माध्यमले नछाप्दा, प्रकाशित नगर्दा अथवा चाहिँ नि प्रसारण नगर्दाखेरि त्यो जनतामा, आम जनसाधारणमा जान रोकियो त? त्यो उपस्थितदेखि बाहेक मान्छेहरूलाई थाहा पाउनबाट त्यसलाई रोक्न सकियो त? सकिएन। त्यहाँले अब सकिँदैन। अब के भने व्यक्ति व्यक्ति नै सम्पादक भइसक्यो, व्यक्ति व्यक्ति नै प्रकाशन गृह भइसक्यो है। त्यसले गर्दा अब यो आएको परिवर्तनलाई पनि हामीले बुझ्नुपर्छ, यो आयामलाई पनि हामीले स्वीकार गर्नुपर्छ। र म सञ्चार जगत जसले चौथो अङ्ग भनेर भनेको छ, पत्रकार महासङ्घ अरू अरू भनेर जुन सङ्गठनहरू छन्, संस्थाहरू छन्, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अहिले सञ्चार जगत हिजोको जस्तो पूर्वाग्रही बन्ने अथवा हाम्रा आफ्ना आस्थाहरू सबैको छन् नै, तर त्यो आस्थालाई चाहिँ नि प्रमुख केन्द्र बनाएर देशको अहिले जुन परिवर्तनको यात्रा छ यसलाई अदेखा गरेर देशलाई दुर्घटनामा लानु हुँदैन। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुगेको छ। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन। त्यसकारण आफ्नो आस्थालाई केन्द्रमा राखेर अहिले आउन खोजिराखेको परिवर्तनलाई, जनताको भावनालाई अदेखा गर्ने र दुर्घटनातर्फ लाने काम हामी कसैले गर्नु हुँदैन, किनभने यो रोकिनेवाला छैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो रोकिने अवस्थामा छैन। त्यसकारण हामीले यसको बारेमा गलत प्रचार गर्ने र समाजमा भ्रम सिर्जना गर्ने र द्वन्द्व सिर्जना गर्ने भन्दा पनि समाधानका सुझावहरू दिनुपर्छ। जस्तै अहिले कतिपय सञ्चार माध्यमहरूबाट राज संस्था अथवा राजा र प्रजातन्त्र चाहिँ एकअर्काको विरोधी हो भन्ने, एकअर्काको विकल्प हो भन्ने जुन प्रचार भइराखेको छ र समाजलाई त्यो ढङ्गले बुझाउने र विभाजित गर्ने कोसिस गरिएको छ। राजा रोज्ने कि प्रजातन्त्र रोज्ने, राजा रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठाउन थालिएको छ। यस्तो काम गर्नु हुँदैन। नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टीको अध्यक्ष भएको नाताले यो मिडिया नेपालको वार्षिक उत्सव र मिडियाका साथीहरू उपस्थित हुनुभएको बेला म के आग्रह गर्न चाहन्छु भने राज संस्था र प्रजातन्त्र एकअर्काका विरोधी र विकल्प होइन। राज संस्था र प्रजातन्त्र सँगसँगै जान सक्छ, राजा र प्रजातन्त्र सँगै जान सक्छ। दुनियाँको सबभन्दा उत्कृष्ट प्रजातन्त्र भएको देश बेलायत, जसलाई चाहिँ प्रजातन्त्रको जननी भनिन्छ, त्यहाँ राज संस्था छ। 1649मा क्रमवेलको नेतृत्वमा राज संस्थाको समाप्ति गरियो। राज संस्थाको समाप्ति गरियो मात्रै होइन, त्यहाँको राजाहरूलाई चार्ल्स प्रथमलाई चाहिँ काटेरै मारियो र राज संस्थाको अन्त्य गरियो। तर बेलायती जनताले 12 वर्ष नपुग्दै 1660मा चार्ल्स द्वितीयलाई फेरि राजगद्दीमा राखेर त्यो राज संस्थालाई निरन्तरता प्रदान गरिएको आज 376 वर्ष पुरा भयो। जहाँ हाम्रोमा जस्तो संविधानको ठुल्ठुलो कुनै ठेलीहरू छैनन्, तर त्यो देशलाई प्रजातन्त्रको जननी भनिन्छ, जहाँ प्रजातन्त्र र राजतन्त्र भन्नुहोस् अथवा प्रजातन्त्र र राज संस्था भन्नुहोस्, प्रजातन्त्र र राजा भन्नुहोस्, त्यो सँगसँगै चलेको छ मात्रै होइन, त्यहाँको प्रजातन्त्रको मोडेल यहीँ पनि अनुकरण गरिएको छ। त्यसकारण राज संस्था प्रजातन्त्रको विरुद्ध हो भन्ने प्रचार गर्नु भएन र गलत बुझ्नु पनि भएन। त्यसकारण म सबै सञ्चारकर्मी साथीहरूलाई, सञ्चार गृहहरूलाई आग्रह गर्न चाहन्छु, देश एउटा चौबाटोमा पुगेको छ। अब यसले एउटा बाटो पक्रनै पर्नेछ र त्यो अहिलेको सबै घटनाक्रमले प्रष्ट पारेको छ। यसलाई यहीँ रोकेर राख्न सकिँदैन, अब अगाडि बढ्नेवालै छ र नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना हुनेवालै छ। यसलाई कसैले रोक्न सक्दैन। खालि दुईटा बाटोमध्ये कुन चाहिँ बाटोबाट यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा हो। एउटा बाटो अरूलाई, अहिलेको संस्थापनलाई निषेध गरेर भनेको भिडले अहिलेको नेताहरूलाई विस्थापित गरेर, बङ्गलादेश, श्रीलङ्का जस्तो नेताहरूलाई भागाभागको स्थिति बनाएर, दोस्रो त्यस्तो स्थिति आउन नदिएर सबै राजनीतिक शक्तिहरूको बिचमा नयाँ सहमति गरेर, कुन चाहिँ बाटोबाट आउँछ तर आउँछ। र अहिले हाम्रो चोइस, म फेरि पनि भन्छु, नेपालमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, देश यही स्थितिमा बसिराख्न सक्दैन, अब देशमा नयाँ परिवर्तन र नयाँ सम्झौता जरुरी छ भन्ने पार्टीको त्यो अभियानको नेतृत्व गर्ने होइन पार्टीको अध्यक्ष भएको नाताले मैले भन्छु, हाम्रो चाहिँ दोस्रो चोइस हो कि हामीले कसैलाई निषेध गरेर होइन। निषेधको राजनीति त हामीले हेऱ्यौँ, 62-63को राजनीतिक परिवर्तनपछि राजनीतिक दलहरूले राज संस्थालाई, हिन्दू राष्ट्रलाई निषेध गर्दा अथवा एउटा मुख्य शक्तिलाई निषेध गर्दाखेरि देश अहिले चाहिँ कुन हिसाबले लथालिङ्ग अवस्थामा पुग्यो त्यो त हामीले भोगिसक्यौँ। त्यस कारणले भर्सक हामी निषेधको बाटोबाट होइन, सहमतिको बाटोबाट, सबै दलहरूको बिचबाट सहमतिबाट राजादेखि सबै राजनीतिक शक्तिहरू हटाउने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर देशलाई निकास लिएर जानुपर्छ भन्ने लाइनमा हामी छौँ। र सञ्चार माध्यमहरूले पनि अब यो परिस्थितिलाई उत्तेजित बनाउने र यसलाई अन्डरस्टिमेट गर्ने र यसलाई दबाउन सकिन्छ, निषेध गर्न सकिन्छ कि भनेर प्रयत्न गर्ने भन्दा पनि अहिलेको संस्थापन पक्षलाई सुध्रिन र नवीन समझदारीमा आउनको लागि दबाब सिर्जना गर्ने खालका कामहरू गर्दिन म हार्दिक आग्रह गर्न चाहन्छु।
त्यो हामी सबैको कल्याणका लागि छ, सबैको हितका लागि छ र हामीले उठाएको कसैलाई निषेध गर्ने होइन, देश बचाउने अनि देश बनाउने कुरा हो यो अहिले हामीले उठाइराखेको। त्यसकारण म सबै सञ्चार माध्यमहरूलाई एउटा सकारात्मक दृष्टिकोण राख्न यो अभियानमा, यो अहिले उठिराखेको जनदबाबमा आग्रह गर्छु र यसमा सबैको साथ सहयोगको लागि अपिल गर्छु। फेरि पनि।